चिताउन गएको घरको माया लाएर फेरि फर्केर आइयो। यी मकै यस्ता कालमपुर छन्, ए घर आँगन सरसफाइ गरियो, तलतिर सुन त ऊ छन्।
मायाले कहाँ छोड्छ?
मायाले छोडेन यो माया जालले, प्याज छन्, लसुन छन्, सब त्यही सबै यति मान्छे आइयो, जम्मा भइयो, भेट भइयो।
तपाईँ एक्लै आउनुभएको छ कि काइँलीलाई लिएर आउनुभएको छ?
कति होइन बुढाबुढी आहन्, ओ सासु नि आउनु छ, अनि हामी बुढाबुढी सब आहम।
हजुर हजुर।
यो आफूले दुःख गरेर बनाएको घर माया लाएर फेरि छोड्न ढौ गएर
यत्रो करोडौँको सम्पत्ति।
जमुना नि आउनु भएको
आफूले दुःख गरी गरी गराएको गाह्रो हुने चाहिँ छोड्न, त्यही भएर आइयो। हिउँदा जरी यो सुन्तला प्याल पोहोर हुन्छ, कुइन्टलका कुइन्टल बेचिन्छ।
त्यही त, 50-60वटा रुख छन्।
अहिले नि फल्यो छ। ओ बारीमा कोहीमा ए यता गएर मकै लटा पोहोर एउटै बाटामा 3 मुरी मकै भयो। अहिले नि कति राम्रो मकै छन्, चिताउनु आएर यही मकै खान्न आएकोमा त।
मकै, सुन्तला, मौरी,
मकै सुन्तला मौरी लसुन छन्,
लसुन चाने खानु पर्छ भाइ।
लसुन।
प्याज छन्।
कुनी
अब खनौँला नि लास्टमा।
आज पानी पनि बनाएर आउनुभयो गाउँको।
आज पानी बनाएर आइयो, पानी नभएर मौरी उरेको पर आउँदै गएर पानी बनाएर आइयो मालिकी गएर।
अनि तपाईँले अरू चाल्से बन्धुहरूलाई के भन्न चाहनुहुन्छ चिताउन गएकोलाई?
चाल्से बन्धुहरूलाई त आउनुहोस् यहाँ सबै बसौँ, यस्तो सुन्दर त ठाउँ छोडेर जाने होइन। उहाँ गएर त कुत्रुक्क परेर 10 दूरमा घर गराहन्, अन्त थुक्ने ठाउँ छैन, त्यस्ता बसेहन्। अब खै किन गएका हुन् कुन्नी।
त्यही घर भित्र थौनी, त्यही घरभित्र पोत्ने हो।
यहाँ जताततै यस्तो सर हावा खा छ, बस्यो छ, जता गयो आफ्नै इष्टमित्र।
त्यही त,
कसैलाई रहर होला, कसैलाई बाध्यता होला भन्नु कसैलाई कर होला,
अब कसैलाई कोही रहरले गयो होलान्, कोही बाध्यताले गयो होलान्,
कोही करले गयो होला।
कोही करले रहरले बाध्यताले गयो होलान् कि होइन, आफ्नो मन खुसी त गयो छैनन् सबै।
त्यही त। बिचरा अब फर्काउने उद्देश्यमा हुनुहुन्छ उहाँ। अब यहाँ एकदम बन्दोबस्त गरेर टक्क यस्तो है खेतीपाती लगाउनु भएको छ। उहाँ टिचर पेसादेखि रिटायर टिचर हुनुहुन्छ है हाम्रो। उहाँको घर होइन सफा सुन्दर बनाउनु भएको। मौरी भागेछन् अहिले, उहाँ चिताउन गएको बेलामा मौरी भागेछन्, त्यही भएर उहाँ वापिस आउनु। अनि यहाँ बाटार जेठोबानी आउनुभएको छ काठमाडौँबाट। कति बस्नुहुन्छ हजुर यहाँ?
बसु महिना।
महिना बस्नुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई यहाँ?
ए यहाँ त बसिरहनु छ भने के गर्ने हो?
आनन्द लागिरहेछ है?
आनन्दमा
यहाँ यो झाँक्री देवताले रक्षा गरे छन्, सब घरको गोठको खेतीपाती सब ठिक छ,
मौरी नि रक्षा गरिदिए।
जम्मै आनन्द छ।
यति आनन्द छ यहाँ, स्वर्ग जस्तो ठाउँ छ।
ओहो, स्वर्ग जस्तो हाम्रो यो उपलदान चाहिँ छैन, स्वर्ग पनि छैन।
स्वर्ग त यस्तो त कहाँ हुँदो र छैन उहाँ त।
आहा,
छोरा यसैमा जाएको भए त हुन्थ्यो पनि।
यस्तैमा जानु भएको त हुन्थ्यो त।
यो हाम्रो झाँक्रीको थानको मन्दिर है, एकदम यहाँ टसहरू बनाइएको छ, प्रतीक्षालय।
यो हाम्रो प्रतीक्षालय
ल ल झाँक्रीको थान घरहरू हेर्नुहोस्,
खाने पकाउने
खाने पकाउने सब बन्दोबस्त छ है साथी।
सब बन्दोबस्त।
झाँक्री खाना पूजा गर्दाखेरि पानी आयो क्यारो भने बस्नुलाई सत्तल तरकारी सत्तल बनाएर
यो बनाएपछि चारवटा पाठा काटिसक्यो।
यो बनाएपछि चाँडा पाठा काटिसकियो।
चाँडो पाठी काटिसक्यो।
बोडी काट्यो क्या? बोडी बोडी काट्यो।
यहाँको झाँक्री देउताले भनेको पुरै पुऱ्याउँछन् भन्नुहुन्छ काइँलो।
पुरै पुर्याउँछन् झाँक्रीले।
के के को पूजा गर्नुपर्छ काइँलो भए यहाँ आएर?
होइन आफूले केही भक्कल सकल उठाइयो यस्तो पुरा होस् भनेर कल्पना गरियो भने पुर्याइदिन्छन्।
पुऱ्याइदिन्छन्।
ल उहाँ जेठबाको एउटा भिडियो हालिदिनु पर्यो।
जेठबा भन्नुहोस् यो झाँक्री थानको बारेमा तपाईँले। उहाँ थानभित्रै जानु ढोक गर्नलाई। एकदम पुजारी हुनुहुन्छ पुरानो, हेर्नुहोस् र 500-600 वर्ष पुरानो हाम्रो यो मन्दिर र यहाँ रहेका रुखहरू। अनि जेठोबा यहाँको मन्दिरको बारेमा बताउनु त कति साल?
अब यो हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ झाँक्री देउता हुन् अघिदेखिको।
हजुर हजुर
अब यहाँ सधैँभरि चाहिँ हामीले पूजा गर्ने झारहरू अब मासु खाने पाठा दिन्छन्, भक्कल गर्छन्, पूजा गर्छन्।
हजुर हजुर
अब नखाने चाहिँ आउने चाहिँ दुध धार धार झरेर अस्ति चढाउने धार दिने, अब खाने गरिन्छ।
हजुर
यसमा अब सबै भाइहरू चाहिँ जम्मा हुन्छन् र बसिन्छ।
हजुर।
यहाँ पूजा चाहिँ अब कहिले सालमा तिनवटा चारवटा पनि हुन्छन्, कहिले दुईवटा हुन्छन्, महिना महिना पनि हुन्छ।
कहिले महिनामा पनि हुन्छन्?
6-6 महिना चाहिँ अब यहाँ झाँक्रीको सेवा खाना गरिन्छ, झार झार दिइन्छ।
अहिले उहाँ काठमाडौँदेखि आउनुभएको छ यो झाँक्रीको मन्दिरको सेवा गर्नको लागि।
अहिले काठमाडौँदेखि चाहिँ अब यो झाँक्री देउताले ताने यहाँ खुर्क आइज भनेको तानेर आइयो।
यहाँ काइँलुवाको त झन् घरको नजिकै भयो।
झन् उहाँलाई त झकझगाउँछन् झाँक्रीले, चिताउन किन गइस्, यहाँ छिटो आइज, काहीँलाई तेरो मौरी भागिसके भन्नु हो यहाँ झाँक्री देवता।
ल यहाँ ल ल त्यसलाई बन्द गरेर यहाँ भिडियो चाहिँ
ल
ल यहाँ झाँक्री देवतालाई फुल चढाउनु पर्यो। रक्षा गर झाँक्री देवता, म यहाँ नभए नि यो खेतीपाती सबैको रक्षा गरिदिनु। ए ल भनेर यहाँ नमस्कार गर्नु पर्यो। ए झाँक्री देवता रक्षा गर्नु होला।
हाम्रो झाँक्री देवता जिन्दाबाद।
ए झाँक्री देवताले हामीलाई सबै रक्षा गर्नुहोस्। यति रमाइलो सुन्दर ठाउँ छ।
ओहो यति रमाइलो सुन्दर ठाउँ छ है। हेर्नुहोस् हाम्रो झाँक्री थान एकदम सम्म प्लेन क्रिकेट ग्राउन्ड बनाउनु जस्तो छ है, क्रिकेट स्टेडियम बनाउनु जस्तो छ। चारैतर्फ हामी हेर्न देख्न सक्छौँ घुम्टेको काख छ। यहाँको एकदम सुन्दरताले मान्छेहरूलाई तान्ने गरेको छ। कोही काठमाडौँदेखि कोही चितवनदेखि आएको हुनुहुन्छ बुवाहरू। ल हेर्नुहोस् यो फिल्ड यस्तो आनन्दको है। यहाँ पूजा तथा पिकनिकको लागि पनि एकदम राम्रो छ। सो ब्युटिफुल है गाइस। ल आउनुहोस्, यस्तो छ मजाको। यहाँ घरहरू बनाएर बस्नको लागि फ्युचर प्लानिङ गर्ने पनि धेरै राम्रो छ। पानी प्रशस्त छ यहाँ, मेनली यो ठाउँमा पानी प्रशस्त छ। त्यो माथिदेखि नि त्यो हाम्रो उपल्लो दानसिङ हो है गाइस। ल एकदमै राम्रो सुन्दर ठाउँ। ओहो हो ओहो, स्वर्गको टुक्रा, the piece of heaven.